हो शिक्षकले त्यत्रो दिनभरि र जसले आयो भने अभिभावकको पनि गाली खानुपर्छ, विद्यार्थीको पनि, नेताको पनि गाली खानुपर्छ। अहिले भर्खर हाम्रो प्रधानमन्त्रीज्यूले के भनेछ, 52% मात्र पास भएछ, देशको विकास गर्न कति प्रतिशत खर्च गरेछ?
अनि यहाँ हाम्रो 30 मार्क ल्याउने मार्क कति आएको छ?
30 मार्क ल्याउन सक्छ?
25.5 आएको छ।
कति बजेट ल्याएछ?
40।
शिक्षकको नगरपालिकामा तलबको कुरा राखेछ, नगरपालिकाले के गरेछ? स्थानीय तहमा लगेर हामीहरूलाई शिक्षकहरूलाई के गर्छ? झोला बोकाउन खोजेको। मैले भनेको कुरा गर, नगऱ्यो भने तिमीलाई यहाँबाट लगेर उहाँ राखिदिन्छु, 6 महिनाको तलब दिँदैन, कहिले 1 वर्ष लगाउँछ, कहिले 4 महिना लगाउँछ तलब दिन। अहिलेको अध्यादेश पहिला खारिज गर्नु पर्यो, पहिलो माग हो।
निवृत्ति भरण जुन खारिज गरिएको छ त्यसलाई अध्यादेशलाई खारिज गर्नु पर्यो, ऐन जारी गर्नु पर्यो।
निवृत्ति भत्ता खारिज गरिएछ। शिक्षा ऐनमा जुन 2008 8 अनुसूची छ नि, त्यसलाई हटाएर 9मा ल्याउनु पर्यो, त्यो गर्नु पर्यो। शिक्षकको सरुवाको समस्या अहिले भइरहेछ, यो बढुवाको सरुवा।
शिक्षक सरुवा बरुवा अहिले ग्रेड मिलान भएको छैन।
हामी सरभन्दा पछाडि आएको मान्छे अधिकृत बनिसक्यो अरू विभागमा, हामीले खरिदारको खरिदारैमा छौँ। निजामतीको मान्छे के के हामीसँग उ छ? हामी त्यत्तिकै बसेको होइन नि। सरह ऱ्याङ्क हुनु पर्यो, हामीलाई ऱ्याङ्क पनि तोकेको छैन, हामी कुन सामान्य छैन, हामी सबैलाई शिक्षा दिन्छौँ, हामीलाई पनि कुनै ऱ्याङ्क दिएको छैन।
अनि एउटै तहमा
20-20 वर्षमा रिटायर भइसक्यो, उसलाई 10 थरीको शिक्षक राखेछ। कसले राखेछ? सरकारले। हामीले 10 थरी शिक्षक किन बनायो? एउटा शिक्षक हो कि 10 थरीको शिक्षक हो? किन पुलिस प्रशासन एउटा छ? त्यस्तै हामीलाई एउटा शिक्षक बनाउनु पर्यो। थाहै अस्थायी निजी स्रोत भनेर कतिवटा नगर शिक्षक अहिले के के शिक्षक भनेर नाम तोकेर शिक्षकलाई विभाजन गरेर 10 थरी जाँदैछ, शासन गर्नलाई खोजेछ शिक्षालाई।
डिभाइड एन्ड रुलको सिद्धान्तमा जाँदैछ।
जबसम्म यो राम्रो हुँदैन, जबसम्म शिक्षामा गुणस्तरीय हुँदैन, जबसम्म जसको ज्याला महिनामा अरू कर्मचारीले महिनामा पाउँछ, शिक्षकले 4 महिना कुर्नुपर्छ। भिख मागेको हो शिक्षकले, त्यत्रो दिनभरि र जसले आयो भने अभिभावकको पनि गाली खानुपर्छ, विद्यार्थीको पनि, नेताको पनि गाली खानुपर्छ। अहिले भर्खर हाम्रो प्रधानमन्त्रीज्यूले के भनेछ, 52% मात्र पास भएछ, देशको विकास गर्न कति प्रतिशत खर्च गरेछ?
अनि यहाँ हाम्रो 30 मार्क ल्याउने मार्क कति आएको छ?
30 मार्क ल्याउन सक्छ?
25.5 आएको छ।
कति बजेट ल्याएछ?
40।
एउटा छापाबाट चप्पल लगाएको मान्छे अहिले के ल्याएछ? महल बनाएछ, के ल्याएछ भन्नु त? हामी शिक्षक एउटा घर बनाउन सकिरहेको छैन, बच्चा पढाउन सकिरहेछ। त्यही शिक्षक उहाँले कतिवटा महल बनाएछ काठमाडौँमा। आफै 8 क्लास पास भएको मान्छेले शासन गरेछ भने राम्रो भयो।
भ्रष्टाचारमा लिप्त गरेका देशहरूलाई शिक्षकलाई पनि दमन गर्न खोजेको।
कम्तीमा शिक्षकलाई गुणस्तर जुन देशमा हुँदैन, जबसम्म शिक्षा गुणस्तर हुँदैन जबसम्म त्यो देश अगाडि बढ्दैन।